भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय।
बड़ी बातचीत इंडस्ट्री के लोगों से, पूरी पिक्चर बची है अभी प्रोमो देख।
सिडिओ जिल्ला जिल्लामा हेऱ्यो भने सिडिओ प्रमुख अतिथि हुने, डिएसपी साहब उतापट्टि बस्ने, अधिकार कर्मी यतापट्टि बस्ने, एउटा दलित सारङ्गी लिएर आउने, अझै नै जातीय विभेद हटेन बरीलाई भनेर गीत गाउने, उतापट्टि सिडिओले हो त नि कठै बरे हो त नि अँ त नि हो त नि भनेर नि के गरे अहिले?
उहाँहरूले त बोल्नै दिनुहुन्न।
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर्ने, म नेता हो।
भयो नि। हजुर, काम गर्नलाई पहिला तपाईँले दिने हो मन्त्री?
केही सांसदहरू त यति धनी छन् कि हिसाब गरी साध्य छैन। कतै ती सांसदले पैसा बुझाएर मन्त्री पद लिएका त होइनन्। यसो हेर्दा यति पैसा र यत्रो भुइँ बाहेक अरू खासै गुण त केही देखिँदैन। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन।
इलाममा तपाईँले केपी शर्मालाई किन धोका दिएको?
के धोका दिएको?
एमालेको उम्मेदवारलाई तपाईँले किन नसकाएको?
हामी एमाले हो, के प्रश्न गर्नुभएको?
मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ? म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ। ल लर्निङ साना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने बेला।
तपाईँले चुनाव जित्ने आधार 1 2 3 के छ जनता जान्न चाहन्छ? 1 2 3।
म भर्खर जितेर आएको हुँ।
धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुन्यो।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, मैले सिक्दैछु, अगाडि बढ्दैछु। हजुर हो, 2 दिनमा ल हेर्नु त कति भइसक्यो।
अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो?
उम्मेदवार होइन, एकछिनलाई बिर्सिनु, तपाईँ उम्मेदवार होइन, तपाईँ मतदाता हो र एउटा शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
गोविन्दजी, तपाईँ साहसी मान्छे हो कि निर्दोष मान्छे हो? यति धेरै मानिसहरू तपाईँसँग ठगिएको भनेर लाइन लागेर आएका छन्, तपाईँ हाम्रो सम्पर्कमा रहनु भएको छ। तपाईँ कि त एकदमै साहसी मान्छे हुनुहुन्छ, कि तपाईँ आफूलाई निर्दोष प्रमाणित गर्न सक्नुभएको हुन्छ, र कि तपाईँ एउटा लाज हुन्छ नि, त्यो लाज पचाइसकेको मान्छे के हो?
तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले। हेर्नुहोस्, यो टेलिभिजनमा सिनेमामा जस्तो त्यो टुट भन्ने एउटा सब ऊ हालिन्छ नि साउन्ड, त्यस्तो लाइभ हाल्ने व्यवस्था छैन, नत्र म तपाईँलाई के भन्थेँ भन्न सक्छु।
मेरो खराब।
यसअघि जहिले पनि जनताले जिताएर पठाउँथे, नेताले धोका दिन्थे। यो पटक चाहिँ नेताहरूलाई जनताले धोका
दिएनन्, धोका दिएको होइन। योभन्दा अगाडि चाहिँ नेताले गठबन्धन गर्थे, यसपटक जनताले गठबन्धन गरे।
गर्ने हो। विश्वास गरेको मान्छेले धोका दिँदा मन दुख्छ, सहन गाह्रो हुन्छ। त्यसैले रुने, र्याल सिँगान चुहाएर छाती पिटी पिटी रुने, एक दिन रुने, दुई दिन रुने, एक हप्ता रुने, एक महिना रुने, अझै क्वालिटीको प्रेमी गुमाएको भए एक वर्ष रुने।
उहाँ हिजोसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, तर हेलिकप्टरबाट भागेर अहिले उहाँ टोले गुन्डा बनेर बस्नु परेको अवस्था छ।
टोले गुन्डा कि
एक प्रकारले उहाँ गुन्डुमा बसेर त्यही सेरोफेरोमा रहेर बोलिराख्नु परेको छ भने त्यो टोलभन्दा बाहिर कहाँ हुनुहुन्छ र? उहाँ टोलभित्र त हुनुहुन्छ नि।
बात त सही है।
यो सभामुख महोदय, प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
मेरो अध्ययन, मेरो रुचिको विषय पनि यही हो, मेरा योजनाहरू यी हुन् भनेर आफ्नो फाइल वा प्रेजेन्टेसन बुझाएपछि शीर्ष नेताले हेरेर छान्ने पो हुनुपर्छ। अब अलिकति बडे मानको पेट पेस गरेको भरमा मन्त्री बन्ने योग्यता पुग्ला त?
जाँड रक्सी माछा मासी चुरोट बिडी सुर्ती साम्बार थुक्ने फुक्ने सुक्ने म चाहिँ केही खाँदैन।
लोड सेडिङ होइन रे, फेरि आफै भन्छन् विद्युत आपूर्तिमा कटौती। कालो ऊ भन्नु र ऊ कालो भन्नु एउटै हो। लोड थाम्न नसकेको भन्नु र लोड सेडिङ भएको भन्नु उस्तै हो। अन्तिममा जसरी पनि बत्ती झ्याप्प, खै कुरा बुझेको एसियाकै उत्कृष्ट इन्जिनियर साहब। कङ्ग्रेस र एमालेका झोले कार्यकर्ताहरू दिनको 12 घन्टा लोड सेडिङ भोग्न तयार होलान्। त्यसैले लोड सेडिङ भयो भन्न सक्दैनन् र भन्नेवाला पनि छैनन् दासहरू।
7 दिनसम्म तपाईँको सिटामल खाएर बाँचेको थिएँ, न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त केही खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर।
नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट।
फोनमा कुरा सकिएपछि फोन काटौँ, अनि अरू के छ, अनि अरू ठिक छ अनि भनेर नचाटौँ। तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन।
को कुरा थाहा छ सम्मान्यज्यू? हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
भीमसेन थापाले बनाएको धरहरा होइन, अहिले केपी शर्मा
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
केपी शर्मा ओलीले भन्नुभएको छ नि त यो धरहरै हो भनेर उहाँले जिकिर गरिरहनु भएको छ।
ठिक छ, उहाँलाई त्यस्तै भए म बुझाइदिन्छु।
अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
ल अलि मलाई समय दिनु, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूलाई देश मात्र बनाउन इच्छा छ, आफूलाई अरू कुरा केही इच्छै छैन।
देखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृहमन्त्री जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजीले, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन।
जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
त्यो अस्ति त्यो
अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ।
राष्ट्रपाको टिम भन्दा पनि जनता धेरै दौडिनु भयो के, जनतालाई धन्यवाद।
त्यो असल व्यक्ति ल्याउन
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
यात्रा मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरूको जाने।
मेरो स्किम सुन्नु होला। हामीले 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर एयर टिकट बन्द भएको छ र?
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो?
बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने। खबरदार, सित्तैमा पाएको दौरा सुरुवालको सुरुवाल त खुस्किसक्यो, अब कट्टु पनि खुस्किएला।
भएको छ। हजुर सबैलाई धेरै धन्यवाद। हामी केही पनि बोलेनौँ, आज बिहान पनि हामी काममै बिजी छौँ है। यति नै भने हस्, धेरै धन्यवाद, नमस्ते। सकियो, धेरै बोल्ने होइन, काम गर्ने।
कस्ता कस्ता मन्त्री फालिदिएको हामीलाई। भोलि राम्रो काम गर्लान्, गरेछन् भने माफी मागेर दिल खोलेर तारिफ गरौँला। तर आज देशका केही मन्त्रीहरूको अनुहार देख्दा मरौँ मरौँ जस्तो लागेर आउँछ।
अन्तिममा ल निर्देशक निशल बस्नेत कि गायिका इन्द्रा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु।
दफालाई नहेरी सत्तालाई हेर्दा आलमहरूले उन्मुक्ति पाए। लौ आलम सरकार, अब फेरि भट्टीमा आगो बाल, झुक्किएर बाँचेका गौरी शङ्करहरूलाई फेरि जिउँदै आगोमा हालम फालम। न्यायाधीशको रूपमा पार्टीको झोले पपटलालहरू पालम, अपराधलाई राजनीतिक आवरणमा ढालम, दुर्गन्धित राजनीतिले पीडितको घाउमा नुन हालम।
माननीय सभामुख महोदय, कबाट कलम र कबाट कमल, म बचपनमा बेसमारी झुक्किन्थेँ।